भनेको बेलामा लिङ्ग उत्तेजित भएन भने त्यस्तो अवस्थामा के गर्ने? धेरै केटाहरूको के समस्या छ भने आफूले यौन सम्पर्क गर्न चाहिरहेका हुन्छन्, तर भनेको बेलामा लिङ्ग उत्तेजित नभएर लाज मर्दै भइसकेको हुन्छ अथवा लाज मर्दो हुन्छ। त्यस्तो अवस्थामा अथवा आफूले चाहेको अवस्थामा, आफूले चाहेको खण्डमा लिङ्ग उत्तेजित भएन भने त्यस्तो अवस्थामा के गर्ने त? के छ उपाय? आज हामी यसै विषयमा लिएर चर्चा परिचर्चा गर्नेछौँ। धेरै केटाहरूको के हुन्छ भनेपछि मनले सम्भोग गर्न चाहिरहेको हुन्छ तर लिङ्गले काम नगरेको हुन्छ अथवा लिङ्ग उत्तेजित नभएको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने? गाह्रै हुन्छ नि है, लाज मर्जो पनि हुन्छ। अब आफ्नो पार्टनरसँग सम्भोग गर्नको लागि गइएको छ, रेडी भइएको छ, मनले अत्याधिक मात्रामा चाहिरहेको छ तर लिङ्गले काम गर्दैन। त्यस्तो अवस्थामा के गर्ने त? आज हामी यसै विषयमा लिएर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, ज्यान जिएनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, हजुर के कस्तो अवस्थामा हुनुहुन्छ, जे अथवा अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ भनेको लिङ्ग उत्तेजित अथवा आफूले चाहेको बेलामा लिङ्ग उत्तेजित भएन भने त्यस्तो अवस्थामा के गर्ने? सबैभन्दा पहिला त तपाईँको शारीरिक अवस्था कस्तो छ, तपाईँ कतिको निरोगी हुनुहुन्छ अथवा तपाईँ कुनै पनि रोगबाट ग्रसित हुनुहुँदैन, तपाईँको शारीरिक अवस्था एकदम ठिक छ भने त्यस्तो अवस्थामा तपाईँले चाहेको अनुसार अथवा चाहेको बेलामा तपाईँको लिङ्ग उत्तेजित हुन्छ र सम्भोग गर्न सक्नुहुन्छ। तर अर्को कुरा के छ भनेपछि जो व्यक्ति अथवा जुन केटाहरूले उमेर अवस्था नपुगे सँगसँगै अथवा उमेर अवस्था पुग्नुभन्दा पूर्व नै जब हस्तमैथुन गर्न सुरु गर्छ अथवा खेलाएर बाहिर वीर्य निष्कासित गरेर फाल्ने जो बानी बसालेको हुन्छ अथवा हातले लिङ्गलाई खेलाएर र लिङ्गबाट माल निकाल्ने जुन बानी बसालेको हुन्छ, त्यस्तो अवस्थामा अथवा त्यस्तो गर्ने केटाहरूको चाहिँ भनेको बेलामा लिङ्ग उत्तेजित हुँदैन। किनभने उनीहरूलाई हाते बानी लागेको हुन्छ अथवा हातले खेलाएर वीर्य बाहिर फाल्ने बानी परिसकेको हुन्छ। त्यस्तो अवस्था अथवा त्यस्तो कार्य गरिएको छ भने सम्झनुहोस् तपाईँको लिङ्ग भनेको बेलामा उत्तेजित हुँदैन। तपाईँ आफ्नो पार्टनरसँग सम्भोग गर्न गइराख्नु भएको छ भने तपाईँले पहिले नै लिङ्ग खेलाइराख्नु भएको छ, लिङ्गलाई खेलाएर अथवा आफ्नो लिङ्गलाई खेलाएर र माल निकालिराख्नु भएको छ भने त्यस्तो अवस्थामा भनेको बेलामा लिङ्ग उत्तेजित हुँदैन। किनभने त्यो हाते बानी अथवा हस्तमैथुनको बानी अथवा लत परिसकेको हुन्छ। जब हस्तमैथुनको लत पर्छ तब केटाहरूले त्यति सम्भोग अथवा सेक्स गर्न पनि नखोज्ने, त्यति इन्ट्रेस्ट नहुने। जब हस्तमैथुनको लत बस्यो भने बस्यो बस्यो, यो लत भन्ने यस्तो डेन्जर हुन्छ, न त छोड्न सक्छन् न त गर्न सक्छन्, त्यस्तो हुन्छ। त्यसैले भनेको बेला यदि तपाईँले लिङ्ग उत्तेजित गर्ने हो भने हस्तमैथुनको लत आजैबाट छोडिदिनुपर्छ। हस्तमैथुन जिन्दगीमा भुलेर पनि नगर्नुहोस्। यसले अहिले मात्रै नभएर पछिसम्म पनि ठुलो असर गर्ने गर्दछ। जब हस्तमैथुनको लत बस्यो भने तपाईँको लिङ्गका नसाहरू एकदमै कोसिने, हस्तमैथुन अथवा हातले खेलाउने भएको हुनाले लिङ्गलाई एकदम ठुलो असर पर्छ र बिस्तारै लिङ्ग पनि बाङ्गिँदै जाने हुन्छ। त्यसैले यस्तो कार्य गर्नुभएको छ भने आजबाट छोड्नुहोस्, यो कार्यलाई चट्टै छोडिदिनुहोस्, छोडेकै एकदमै राम्रो उपयुक्त। र अर्को कुरा के छ भनेपछि तपाईँले खानपिनमा विशेष ध्यान दिनुहोस्, आफ्नो शरीरलाई विशेष ध्यान दिनुहोस्, विभिन्न किसिमका योगाहरू गर्नुहोस्, शारीरिक व्यायामहरू गर्नुहोस्, विभिन्न किसिमका खानेकुराहरूमा डाइटिङको प्रयोग गर्नुहोस् र शरीरलाई निरोगी अनि स्वच्छ राख्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले भनेअनुसार अथवा भनेको बेलामा चाहेको बेलामा तपाईँले आफ्नो लिङ्गलाई उत्तेजित गराउन सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने उमेरले पनि साथ दिएको हुनुपर्ने हुन्छ। उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी चढे सँगसँगै जवानी आउँछ, त्यसपछि बुढेसकाल पनि लाग्ने गर्दछ। र उमेर अवस्थालाई पनि ख्याल गरेर कुन उमेरसम्म भित्र पर्नुहुन्छ तपाईँहरू, त्यसलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब 80 वर्षको 60 वर्ष क्रस भइराखेको छ अनि त्यसले चाहिँ भनेको बेलामा अब त्यस्तो उमेर काटिसकेको मान्छेको त भनेको बेलामा लिङ्ग उत्तेजित हुने कुरो त हुँदैन। र विशेष गरेर उमेर अवस्थालाई पनि ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। उमेर अवस्थाले पनि ठुलो प्रभाव पार्ने गरेको हुन्छ। र सबभन्दा त तपाईँले आफ्नो शरीरलाई अथवा आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। शरीर र स्वास्थ्यलाई विशेष ध्यान दिनुभयो र शरीर निरोगी ठिक एन्ड फिट छ भने त्यस्तो अवस्थामा तपाईँले चाहेकै बेला जब तपाईँले मन गर्छ अथवा जब तपाईँको मन भित्रदेखि जब सम्भोग गर्ने मन अथवा फिलिङ्स जाग्छ तब तपाईँले त्यस्तो अवस्थामा मजाले सम्भोग गर्न सक्नुहुन्छ। जब मनले चाहन्छ, जब लिङ्ग उत्तेजित हुन्छ तब नै सेक्स गर्न खोज्ने हो, हैन? लिङ्ग नै उत्तेजित नभएपछि अब सेक्स गर्ने कुरो त हुँदैन अथवा सम्भोग गर्ने कुरो त हुँदैन। त्यसैले लिङ्गलाई उत्तेजित हुनु त अनिवार्य छ। त्यसैले चाहेको बेला भनेको बेला लिङ्गलाई उत्तेजित गर्नको लागि हस्तमैथुनको लत लागेको छ भने यो कुरालाई छोडिदिनु।